नानी अलिकति पछाडि।
उसले दुईटा खाइदिन्छ, दुईटाको छ।
सही साहब, बरु गाडीलाई अलिअलि उता साइडबाट गर्नु न, यो त नछेक्नु न। यसरी त नछेक्नु नि तपाईँले। गाडीलाई बरु अलिअलि यसो गर्नु न, उहीँसम्म त हो नि सही साहब। गाडीलाई चाहिँ यसो यसो गर्नु न, र्याली त ब्यानर त छेकिनु भएन नि।
यो यस्तो छ कि सही साहब, इन्सपेक्टर साहब, यो ब्यानर अलिक ठुलो छ होइन, यो ब्यानर अलिकति छेक्नु खुम्चाउनु मिल्दैन होइन।
हामी एकदमै बिस्तारै क्रस गर्छौँ, कसैलाई दुःख नदिने गरी हामी हाम्रो व्हिलचेयरहरूलाई पनि एकदम हामी क्रस गर्छौँ।
बिस्तारो क्रस गर्छौँ।
आफ्नो अधिकारको प्रयोग गर्दा अरूको अधिकार हनन होस् भन्ने चाहिँ नसोच्नु होला है।
हाम्रा प्रहरी दाजुभाइहरूले पनि हामीलाई सघाइदिनु होला।
अलिकति खुलेआम हिँड्नु पर्यो।
हामी तपाईँहरूलाई सघाउँछौँ।
आफ्नो अधिकारको प्रयोग गर्दा अरूको पनि अधिकार हनन नहोस् भन्ने सोच्नु होला है।
यो सबको अधिकारको निमित्त हो नि त यो फेरि।
हामीले संवेदनशील सडक प्रयोगकर्तालाई पनि सडक सबैको साझा हो भन्ने हामीले चेतना दिन चाहन्छौँ। हामीलाई सहयोग गरिदिनु होला प्रहरी साथीहरू। हामी एकदमै बिस्तारै हिँड्छौँ।
बाबु चिता, ए बाबु चिता, यता अगाडि
ब्यानर बोक्ने साथीहरूले बिस्तारै हिँड्नु होला। ब्यानरको साथीहरू एकदम स्लो हिँड्नु होला। अब हामी यहाँ एकछिन जाम गर्छौँ।
जाम हुन्न है, मैले स्पष्ट भनेको छु, स्पष्ट भनेको छु मैले।
हामीहरू क्रस बिस्तारै गर्छौँ, हामी बिस्तारै क्रस गर्छौँ, जाम गर्दैनौँ।
यता टोली सबै गाडीको टोली सबै हाल्यो। समन्वयमा जाने, समन्वयमा जाने हो।
हामी सबैको साझा सडक हो भन्ने सन्देश दिन चाहन्छौँ। बिस्तारै हामी सडक क्रस गर्छौँ। बिस्तारै हिँड्नु होला साथीहरू, एकदम स्लो हिँड्नु होला। प्राकृतिक रूपले नै धेरै बिस्तारै हिँड्नु होला।
गाडी रोक्नुहोस्,
एकदम बिस्तारै क्रस गर्नु होला। व्हिलचेयर साथीहरू दौडिन सक्नुहुन्न।
गाडी रोक्नुहोस्।
व्हिलचेयर साथीहरू आफ्नो सुरक्षा हेर्नु होला।
उता नानीलाई यता यता लैजानु रे, यता यता।
यस्तो छ कि सही साहब, तपाईँहरूले चाँडै त भन्नुहुन्छ, शारीरिक अस्वस्थ व्यक्तिहरू पनि छ नि त होइन।
यता हो जाने, यता यता हो।
भाइ नछेक्नु न मिडियालाई।
हामी यता अगाडि बसौँ होला।
हो, ब्यानर यता फर्काएर बसौँ।
हेलो, रिङ रोड नागरिक सरोकार मानव मैत्री सडक, हाम्रो रिङ रोडलाई मानव मैत्री बनाऊ भन्दै हामी यस कार्यक्रम गर्दै रहिरहेका छौँ। हाम्रो यो र्याली हामीले चक्रपथदेखि यहाँ शङ्ख पार्कसम्म आएर एकदम हामी समावेशी, यहाँ हामीसँग व्हिलचेयर चालकदेखि लिएर साइकल मैत्री, साइकल त्यसो पैदल यात्री, विद्यार्थीहरूदेखि लिएर विभिन्न क्षेत्रका विभिन्न क्षमता अथवा विभिन्न हामी अपाङ्गता भएका व्यक्तिहरू सहित हामी यहाँ आएका छौँ। मैले माइक चाहिँ तारा सरलाई हस्तान्तरण गरेँ।
धेरै धन्यवाद। केही बेर सडक जाम हुने अवस्था देखिएको छ, किनभने व्हिलचेयर साथीहरूलाई बाटो क्रस गर्न अप्ठ्यारो भइरहेको छ। उहाँहरूले जीवनभर यसरी बाटो काट्दा कति कष्ट झेल्नु परेको होला भन्ने कुरा चाहिँ मोटरेबल भेहिकल चलाउनु हुने, तपाईँको चाहिँ पेट्रोल डिजेलबाट चल्ने गाडी चलाउने साथीहरूले पनि महसुस गरोस् भन्ने पनि हाम्रो चाहना हो।
किनभने यो बाटो सबैको लागि हो, सबैको न्यायको लागि हामी यो कार्यक्रम आयोजना गर्दैछौँ। बालबालिकाको लागि पनि हो यो बाटो, वृद्ध वृद्धाको लागि पनि हो यो बाटो, अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि हो यो बाटो, दृष्टिविहीनहरूको लागि पनि हो बाटो यो। त्यस पछाडि गर्भवती महिला, विभिन्न खालका अशक्तहरूको लागि पनि यो बाटो हो। जुन कुरा चाहिँ महसुस अहिलेसम्म नीति निर्माण गर्ने तहका व्यक्तिहरूले यसलाई चाहिँ यसरी महसुस गर्न सक्नु भएको छैन। एउटा व्हिलचेयरबाट बाटो काट्दा कति असहज हुँदो रहेछ भन्ने कुरा भर्खरै हामीले देख्यौँ। यो कुरा चाहिँ हाई स्पिडको धेरै ठुलो शक्ति भएको ठुल्ठुला मोटर भेहिकलहरूले बुझ्नु जरुरी छ भन्ने सन्देश पनि हामी यहाँ दिन चाहन्छौँ। र कुनै पनि संरचना निर्माण गर्दाखेरि यस्ता किसिमका संवेदनशील यो बाटो प्रयोगकर्ताहरूको पनि मर्मलाई बुझेर डिजाइनहरू हुनुपर्दछ। अब रिङ रोड जसरी बन्दैछ, जो कलङ्की कोटेश्वरसम्म यति ठुलो 60 मिटरको रिङ रोड निर्माण भयो, एक्सपान्सन भयो, फैलाइयो यसलाई। अब फेरि कलङ्कीबाट चक्रपथ हुँदै फेरि हामी यो महाराजगञ्ज हुँदै कोटेश्वरसम्म पुग्ने रिङ रोडमा यस्ता त्रुटिहरू नहोस्, व्हिलचेयर पनि सजिलैसँग बाटो काट्न सकोस्, दृष्टिविहीनहरूले पनि सहजै यो बाटोलाई मेरो पनि हो सुरक्षित बाटो भन्ने महसुस गर्न सकोस्, यस्तो सन्देश हामी दिन चाहन्थ्यौँ। भर्खरै हामीले जे जति दृश्यहरू देख्यौँ त्यसले पनि स्पष्ट पारिसक्यो कि यो सडक मानव मैत्री छैन, सबैलाई न्याय दिने किसिमको यो सडक छैन। यो सडक निर्माण गर्ने क्रममा संवेदनशील सडक प्रयोगकर्तालाई ध्यानमा राखिएको छैन भन्ने कुरा भर्खरै हामीले महसुस गर्यौँ। भोलिको दिनमा जति पनि संरचनाहरू निर्माण हुनेछन् ती संरचनाहरूमा हामीले यी संवेदनशील सडक प्रयोगकर्तालाई ध्यानमा राखेर, सबभन्दा बढी केन्द्रमा राखेर यस्ता संरचनाहरू निर्माण गरियोस्, यो सन्देश हामी आज दिन चाहन्थ्यौँ, चाहन्छौँ पनि। यहाँ हामीसँग थुप्रै कलाकारहरू हुनुहुन्छ, भिजुअल आर्टिस्टहरू। भिजुअल आर्टिस्ट साथीहरूले विभिन्न खालका चित्र मार्फत, आफ्नो कलाकारिता मार्फत आजको कार्यक्रमको सन्देशलाई एउटा तस्बिरले हजार शब्दले व्यक्त गर्न नसकेको चिजलाई पनि सहजै व्यक्त गर्छ भन्ने कुरा हामीले भन्दै आएका थियौँ। त्यस चेतनाका साथ चित्रकलामा आफ्नो कला क्षमता प्रस्तुत गर्दै हुनुहुन्छ। हामीसँग विभिन्न क्षमता भएका व्यक्तिहरू पनि यहाँ उपस्थित हुनुभएको।